सबैको चौतारी विशाल चौतारी।
होइन, त्यसो नगरौँ न यार।
सानो मान्छे भने त साह्रै।
गर्ने नै त्यस्तै हो नि।
उताएर हेरिरहेको यार मान्छेहरू।
त्यो हातमा अबिरै छैन, के यस्तो गर्दै आएको नि?
तै पनि टाउको देखिन्छ यो।
अनि आफू चाहिँ हाल्दिनँ।
सबैको चौतारी विशाल चौतारी।
ल ल, अब सक्यो है। अनि के सर, के गर्ने अब? ह्याप्पी होली सम्पूर्ण साथीहरूलाई आजको यो होलीको अवसर शुभकामना।
हजुर सर।
हामी विशेष गरी युवाहरू, अहिलेका यङ जेनेरेसन
छु चिसो लाग्छ त्यो त।
त्यही लगाउनै लगाएको मैले त।
चाहिँ अहिले होलीको यो प्रभाव चाहिँ नि अहिले परिराखेको छ।
होली नलागे कहिले लाग्छ?
यो क्रम
छु
मजाले बस्छ नि त।
पुराना पुस्ताहरूदेखि लिएर अहिलेसम्म पनि
कहाँ बस्नु लुगा गएर पखाल्ने हो।
कहाँ पहाल्नु हुन्छ आज? भोलिसम्म पहाल्नु
यो चाहिँ अहिले क्रमलाई हामीले नेपालको संस्कृति भनौँ या अब चाहिँ नि के भनौँ, त्यसलाई चाहिँ अब निरन्तरता दिने हिसाबले हामी यो होली खेल्न थालेका हौँ।
होली खेल्न आएछ के भन्नु र,
सम्पूर्ण साथीहरू अहिले रताम्य हुनुभएको छ होलीको यो अवसरमा। सबैलाई चाहिँ यो होलीको पावन अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु।
एकदम रमाइलो लाग्यो सर।
रमाइलो अझै लाग्दैछ
अनि तपाईँ अभिभावकको हिसाबले के भन्नुहुन्छ? अब यो विकृति, अब यसलाई विकृति होइन, हामीले चाहिँ नि अब परम्परादेखि गर्दै आएको यो होली खेल्दै आएको कुरालाई चाहिँ अब विकृतिको रूपमा नलिकन एकदम चाहिँ सौहार्दपूर्ण वातावरणमा खेल्यो भने राम्रो लाग्छ जस्तो लाग्छ।
के भन्नु छ र यस्तो ढुङ्गा गर्न भयो यो त भइहाल्छ नि। त्यही मन लागिरहेको छ कि
नगर्नु नगर्नु।
अनि के छ आज धेरै
अनुहार मात्रै सबै राम्रो।
सर होली चाहिँ एकदम
साह्रै राम्रो छ नि त विनयको।
राम्रो
सौहार्दपूर्ण रूपमा खेलियो।
सौहार्द भनेको
एकदम धेरैजनाले मै एकजनालाई टार्गेट गरेर हमला गरेको अवस्था जुन तपाईँहरूले प्रष्ट देख्नुभयो अघि।
अलिक बाक्लो भयो कि अलिक पातलो
अझै चल्दैछ नि, अब नपाई।
अनि के छ अनि धारणा के छ त अब यसरी खेलिरहँदा?
धारणा सर होली भनेको जस्तो दसैँ वर्षमा एकचोटि आउँछ भन्छन्, मान्छेले खसी काट्छन्, तास खेल्छन्, दुनियाँ गर्छन्, होली पनि एकचोटि आउँछ।
होली पनि एकचोटि आउँछ।
यसलाई चाहिँ जुन रङै रङको पर्व भनेर भनिने गरिन्छ, हामीले चाहिँ यसलाई एकदम सभ्य तरिकाले एकदम उत्कृष्ट हिसाबले मनाउनु पर्छ भन्ने मेरो धारणा रहेको छ सर। अब विकृति हुन भएन, होलीको नाममा ए दुनियाँ लोला हान्ने, पुया अन्डा हान्ने हुन्छ नि लगायतका
लोला हान्न भएन।
त्यो भएन हो।
क्रियाकलापहरू नगरौँ भनेर म सन्देश पनि दिन चाहन्छु। सौहार्द रूपमा जस्तो हामीले अघि खेल्यौँ त्यस्तै गरी खेल्न पाइन्छ, जति पनि पाइन्छ सर। हस् त, नमस्कार।
सबैको नेपाल विशाल नेपाल।